रेसियो, प्राइस अर्निङ रेसियो, यो भनेको के हो? पी रेसियोको formula market price divided by earning per share. अब मार्केट प्राइस हरेक दिन दिनमा छिन छिनमा चेन्ज हुन्छ। त्यस भएर मैले अघि स्मार्ट वेल्थ प्रोमा लेटेस्ट हेर्नुहोस् भनेको, एनुअलाइज भनेको चाहिँ त्यो जुन बेलामा क्वार्टरली रिपोर्ट निस्क्यो त्यो क्वार्टरली रिपोर्ट निस्किने महिनाको मसान्तको अन्तिम दिनको मार्केट प्राइसलाई लिएर राखेको हुन्छ। अब जस्तो अहिलेको एनुअलाइज इपिएस हेऱ्यो भने त ऊ त्यो पुस मसान्तको आइरहेछ, तर अहिले यहाँ त चैत मसान्त भएर थर्ड क्वार्टर आउने बेला भइसक्यो। तर यो 2-3 महिनामा त प्राइस त कति चेन्ज भइसक्यो, दिनका दिन चेन्ज हुन्छ, छिनका छिन चेन्ज हुन्छ भने लेटेस्टले चाहिँ अहिले लास्ट ट्रान्जेक्सन प्राइस कति छ त्यसको आधारमा क्यालकुलेसन गरिदिएको हुन्छ। त्यसकारण पी लेटेस्ट लिनु होला, पी एनुअलाइज नलिनु होला। कहाँबाट नलिनु होला? स्मार्ट वेल्थ प्रोबाट। त्यहाँ दुइटै छ, एनुअलाइज पनि छ लेटेस्ट पनि छ, तपाईँले लेटेस्ट लिनु होला। मार्केट घटेको भए घटेर आउँछ, बढेको भए बढेर आउँछ, लेटेस्ट is latest, होइन? अब अहिलेको एक्जाम्पलमा मार्केट प्राइस कति छ? 500 रुपियाँ छ, अर्निङ पर सेयर 10 रुपियाँ छ भने प्रति यो पी रेसियो 50 भयो। अर्थात् 10 रुपियाँ कमाउने सेयरको लागि मार्केटमा म कति तिर्दैछु? 500 रुपियाँ तिर्दैछु भनेको हो। अर्थात् 10 रुपियाँ कमाउने सेयरलाई 500 रुपियाँ तिर्दैछु। अर्को शब्दमा भन्दा 1 रुपियाँ कमाउनको लागि म कति रुपियाँ लगानी गरिराखेको छु? 50 रुपियाँ लगानी गरिराखेको छु, होइन? त्यसकारण पी रेसियोले के देखाउँछ? त्यो कम्पनीको स्टक सेयर किन्दाखेरि 1 रुपियाँ कमाउनको लागि कति रुपियाँ लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा देखाउँछ। केले? पी रेसियोले। अब एउटा कम्पनीले पी रेसियो 20 देखायो, अर्को कम्पनीले पी रेसियो 50 देखायो। भन्नुको मतलब के? पी रेसियो 20 भएको कम्पनीमा 1 रुपियाँ कमाउनलाई 20 रुपियाँ लगानी गर्नुपर्छ। पी रेसियो 50 भएको कम्पनीमा 1 रुपियाँ कमाउनलाई, त्यही 1 रुपियाँ कमाउनलाई 50 रुपियाँ लगानी गर्नुपर्छ। Which one is better? 20 भएको बेटर कि 50 भएको बेटर? अरे बाबा, जसरी पनि कमाउने त्यही एकै रुपियाँ हो भने म के पागल हुँ, म मूर्ख हुँ? 20 रुपियाँमा लगानी गर्न छोडेर 50 रुपियाँ लगानी गर्ने? 20 रुपियाँ लगानी गरे पनि कमाइ त्यो एकै रुपियाँ हो, 50 रुपियाँ लगानी गरे पनि कमाइ त्यो एकै रुपियाँ हो भने 20 रुपियाँवालामा जान्छु म, किन 50 रुपियाँ लगानी गर्छु? सिम्पल। के रहेछ त? P ratio is always lower the better. जति कम भयो त्यति राम्रो। कम भयो भन्दै जाँदाखेरि फेरि माइनसमा गएको चाहिँ राम्रो होइन नि। माइनसमा चाहिँ गएको पी रेसियो देख्नुभयो भने त्यसको प्रफिट नेगेटिभ छ भनेर बुझ्नुहोस्। प्रफिट नेगेटिभमा गएको त फेरि सुरुमै गोलखाडी। त्यसकारण नेगेटिभमा कम भएको भनेको होइन, पोजिटिभ फिगरसम्म जति कम भयो त्यति राम्रो पी रेसियो। र यसको ग्लोबल स्ट्यान्डर्ड छ पी रेसियोको, के भन्छन् भने 15 भन्दा बढी पी रेसियो भयो भने अलि सतर्क हुनु है। 15 भन्दा बढी पी भनेको अलि महँगो भइसकेको जस्तो सङ्केत हो फन्डामेन्टल्ली भनेको हो। अर्थात् ग्लोबल्ली 1 रुपियाँ कमाउनको लागि 15 रुपियाँ चाहिँ लगानी गर्नै पर्ने हुँदो रहेछ औसतमा। That is the global standard. अब हामीले हरेक कम्पनीको कम्पेरिजन गरेर हेर्दा 15 छ कि 12 छ कि 25 छ कि 100 छ कि, त्यो हामीले डाटाबाट हेर्ने कुरा भयो। यसमा केही तपाईँको क्वेसन छ भने च्याटमा लेख्नु होला, म पछि आउँछु।